हेलो हजुर नमस्ते, हामी चाहिँ आएका छौँ दोलखा भीमसेन मन्दिरमा। आज जस्ट साइडमा आइएछ, ठ्याक्क आउने बित्तिकै मन्दिरमा दर्शन गर्न पाइयो। सो गाइज हामी चाहिँ बलेफी आइपुग्यौँ। यो चाहिँ भोटेकोशी। सो गाइज हाम्रो चाहिँ बाइकको फेरि फ्युज गएछ, लाइनै आएन। सो गाइज यो चाहिँ हाम्रो खारीचौर बजारमा आइपुगेको छ। किन र ए राम्रो भोटेकोशी? यस हामी भोटेकोशी रिसोर्टमा आइपुगे। हेलो हजुर नमस्ते, हामी चाहिँ आएका छौँ दोलखा भीमसेन मन्दिरमा। आज जस्ट साइडमा आइएछ, ठ्याक्क आउने बित्तिकै मन्दिरमा दर्शन गर्न पाइयो। हजुरहरू पनि आउनुहोस् होला दोलखा भीमसेन। दर्शन गरियो नि त, साइडमा आएछ हामी ठ्याक्कै त्यो गर्ने हो।
लागत चाहिँ होइन, अरूलाई अरू इच्छुकभन्दा स्वाद हुन पर्यो।
दर्शन गरेर फर्किँदैछौँ गाइस, आउनुहोला गाइस। सो गाइस अहिले चाहिँ हामी बाइक ड्राइभ गरिरहेका राखिरहेको छ र म चाहिँ यता पछाडि बसेर हजुरहरूलाई यसो दृश्यहरू देखाउँदैछु। हामी चाहिँ अहिले चरीकोट दोलखा भीमसेन दर्शन गरेर रिटर्न ब्याक हुँदैछौँ। अब यहाँबाट हामी जाँदैछौँ सिन्धुपाल्चोक। सो मैले बिहान आउँदा चाहिँ मैले भिडियो बनाउनु पाइनँ, त्यसको लागि सरी, किनकि बिहान यति चिसो कि यति चिसो कि त्यो हुस्सोले फेरि केही नदेखेको, एकदम चिसो
लाइभ भइरह।
गाइस अहिले तपाईँले हेरिरहनु होला। तपाईँलाई म अझै नयाँ नयाँ ठाउँ देखाउनेछु, हेर्न नछुटाउनु होला है त, लास्टसम्म हेर्नुहोस्। ल गाइस चरीकोट पुग्न लाग्यो हामी, चरीकोट बजार। हजुर हेर्न सक्नुहुनेछ चरीकोट बजार।
यहाँ आएर बस्नुमै राम्रो होटल पनि रहेछ, बस्नलाई एकदमै राम्रो ठाउँ, चिसो ठाउँ। चिसो हिमाल पनि देखिने रहेछ, तर अलिकति रहेछ आज। र यो हुन्छ हजुरहरूको चरीकोट बजार। तर हामी लेफ्ट देब्रेतिर लाग्यो भने लेफ्ट जिरी, रामेछाप, मन्थली निस्किने बाटो यता जुन हजुरले देखिरहनु भएको छ, यो चाहिँ जिरी जाने, रामेछाप, मन्थली हुँदै अन्त्य कता कता जाने हो। तर हामी चाहिँ काठमाडौँतर्फ फर्किँदैछौँ। अहिले जाने काठमाडौँ जाने बाटो चाहिँ यता हो। Bye bye Charikot, bye bye, see you, फेरि भेटौँला अन्त भाइ। अब हामी जाँदैछौँ यहाँबाट सिन्धुपाल्चोक चरीकोटबाट। मैले चाहिँ काठमाडौँबाट भिडियो किन नबनाएको भन्दाखेरि चाहिँ बिहान आएको म काठमाडौँबाट हो, तर मैले चाहिँ यताबाट उताबाट आउँदाखेरि त प्रायः सबैले बनाएको हुन्छ नि, तर हामीले चाहिँ चरीकोटबाट दोलखा भीमसेन थानबाट मैले भ्लग बनाउन स्टार्ट गरेको हो। हजुरले हेर्दै हुनुहोस् र हेर्नुहोस् कस्तो पहाड ठाउँ, कस्तो आनन्द, चिसो हावा, रिल्याक्स। यति दिउँसो पनि यति चिसो भएछ, बिहान बेलुका त के हालत होला। हिमाल चाहिँ अलिक खुल्ला भन छ, देख्न पाइएन। सो गाइज, त्यसको लागि चाहिँ अलिकति अफसोस फिल भइरहेको छ। हामी ऊ त्यो डाँडा हुँदा त्यो डाँडा उहाँबाट हामी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा डाँडा कटेपछि हामी बल्ल तलतिर झरेपछि अनि खारी चौर निस्किन्छौँ गाइज। सो तपाईँले कालिम्पोङ जानु चाहिँ यताबाट जानुपर्छ, माथितिर डाँडा हुँदै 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 डाँडा कटेर जानुपर्छ, कालिम्पोङ जाँदाखेरि चाहिँ। हामी चाहिँ अब जय कालिन्चोक माता की जय, जय कालिन्चोक माता की जय। साथ सपोर्ट, माया, आशीर्वाद पाइयो भने अवश्य आइहाल्छ। हामी चिसो पानीमा गर्दिनँ किनकि राइडरको भनेको राइडरै हुन्छ। भाइ अहिले लगभग लगभग 4 भाइ उडाउँछु मैले। अस्तिको घटनामा हामी। हामी गएको डाँडो त्यो डाँडोभन्दा उतापट्टिको डाँडो हो। ए मैले भनेकै दर्शक गाइजहरूलाई हामी गएको डाँडो भनेको त्यो डाँडोभन्दा नि अझै उता डाँडोमा थियौँ। अहिले हामी एउटा दुईवटा डाँडा कटिसक्यौँ, तिनवटा डाँडामा छौँ, चारवटा छवटा डाँडा। अब हामी मोडेको खरी ढुङ्गा भन्ने ठाउँतिर आइपुग्न लागेका छौँ गाइस। चिसो चिसो हावा। यहाँ बस्ने मान्छे त महिना 6 6 महिना नुहाउँछ जस्तो लाग्छ मलाई त। डाँडै डाँडाले भरिपूर्ण भएको ठाउँ। हो गाइस, अहिले हामी दुईवटा डाँडो तिनवटा डाँडो कट्यो, अब यो चौथो डाँडोमा छौँ। त्यसपछि तपाईँले देख्नुभयो होला अगाडि, त्यहाँबाट सिधै हुँदै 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 यता यस्तो रिटर्न आउनुपर्छ गाइस। ओहो चिसो पानी पर्ला जस्तो छ। Oh my God. चिसो।
सामानको गाडी 7 लाख भन्यो अरे होइन?
चिसो कि। सो गाइस, यति चिसो कि तपाईँहरू यो ठाउँमा आयो भने अलि तातो र मोटो मोटो ज्याकेट लगाएर आउनुहोस् होला। सो जस्तो भाइले मोटो ज्याकेट लगाएर आएको छ, मैले यति सोचेको पनि थिइनँ यति चिसो होला भनेर। र म लाउनु त लाएको छु मैले टी सर्ट, स्वेटर, बाहिर ज्याकेट अरू लगाएको छु, तैपनि त्यो चिसो त्यो हावा चाहिँ हिमालको मुनि गएर मजाले बसेर यति स्वादिलो र यति मिठो यहाँको हावा नै चिसो हावा। सो साह्रै रमाइलो लाग्यो गाइस मलाई चाहिँ। भाइ कस्तो फिल भइरहेको छ तिमीलाई? रमाइलो भइरहेको छ कि? ठन्डा ठन्डा कुल कुल। सो गाइस, हामी चाहिँ अब खरीढुङ्गा आइपुग्न लाग्यो। अब हामी तपाईँले देख्नुभएको छ त्यो पछाडिपट्टिको डाँडो, त्यही डाँडो हामी कट्दै गर्दै आएका हौँ गाइस। ओ यो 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 यो। सो हामी त्यही बाटो हिँडेर पक्राएको छौँ। पछि म तपाईँलाई माथिबाट देखाउने छु। पानी होइन कतै चाहिँ हिउँ परेको छ। आज कालिम्चोक गएको स्योर हिउँ पर्ने रहेछ ल। कालिम्चोकमा हिउँ पर्यो तर यहाँ चिसो झऱ्यो गाइज। कुल ठन्डा ठन्डा जुन हामीले देखाएको छ त्यो डाँडो हुँदै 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 आएका। यो चाहिँ हाम्रो सुर्के मध्य विद्यालय छ। अब हामी मोडे पुग्न पुग्न लाग्यौँ। त्यहाँ चाहिँ हामी खुर्पी पनि किनेछौँ गाइस।
मुढेको छुर्पी खानुस्, सेत बनाउनुहोस् भन्ने कुरो थियो के अरे। मेरो क्यामेरा समाउँदा समाउँदा हातै। ओहो, क्या दामी ताल रहेछ नि त यार। ओ my God, राम्रो ठाउँ रहेछ ल। यो चाहिँ हाम्रो स्विमिङ खेल्ने ताल रहेछ। सो राम्रो ठाउँ रहेछ है। जाउँ, thank you. हामी खरी ढुङ्गा भन्ने आइपुग्यौँ, जुन पहिला पहिलाको खरी बनाउनु हुँदैन यहाँ खरी ढुङ्गा। हामी खरी ढुङ्गा पुग्यौँ। यहाँ चाहिँ अहिले खरी पहिला पहिला धेरै खरी बनाएर बेच्ने देशदेखि विदेश विदेशसम्म लगिन्थ्यो हाम्रो यहाँको ढुङ्गा। ठाउँलाई चाहिँ खरी ढुङ्गा भनिन्छ। पहिलाको मेसिनहरू जुन खरी बनाउने हेलो गिर भाइ, हेलो हेलो, यस यस। जाउँ एकैछिन गोडेमा मोडेमा गएर टक्क मुढे। हामी गएको, हामी गाइस चरीकोट चरीकोट भाइ, त्यसमा गाइस पर बजार देख्नुहुन्छ होला, त्यहाँबाट त्यो डाँडा डाँडो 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 गर्दै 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 आएको छौँ गाइस। 2, 3, 4, 5वटा डाँडा कटिसक्यो। अब 6वटा तल छ, 9वटा डाँडा कट्नुपर्छ। ओ गाइस, हामी आएका छौँ अहिले मोडे, मोडे होइन त भाइ, मुडे मुडे हो। यहाँ छुर्पी, छुर्पी हेर्नुहोस्, मुढेको छुर्पी खरी देखाउनु भयो। अहिले पछि हामी म पनि किन्नुपर्छ। हो, मुढेको छुर्पी उता कहाँ एक ठाउँ उता उता त्यतिर गएर चिया खाउँ न। कफी चिसो भयो यहाँ अलिकति। अब कफी खान्छौँ गाइस हामी, त्यसपछि गएर मुढेको छुर्पी लिएर टक्क हुन्छ। मुढेको छुर्पी हेर्नुहोस् गाइस, मुढेको छुर्पी। यो त गिलो गिलो छ त, ए टाइट। यो चिसोमा नि गिलो छ दाजु, यो त अनि चिसोमा नि गिलो छ त यो त। ए यस्तै हो सिस्टम हो होइन? यो त साह्रो त त्यही त साह्रो हुन्थ्यो, दाँतैले टोक्न सक्ने। यो पनि अलिक मुलायम छ त, चिसोमा मुलायम हुने हो। ए भर्खर बनाएको जस्तो मुलायम हुँदैछ, म त कन्फ्युज क्या। यो चाहिँ मुडे। अनि यता हामी आएको बाटो माथिल्लो जुन चरीकोट, जिरी, रामेछाप, कालिन्चोक जाने बाटो यता, र यता चाहिँ यता चाहिँ कता जाने बाटो रहेछ यो? यता चाहिँ कता जाने बाटो यो भाइ थाहा छ? यता कता जाने बाटो?
यो सलिङ्गेश्वरी जाने बाटो,
ए सलिङ्गेश्वरी जाने बाटो, सलिङ जाने बाटो।
सलिङ जाने
हाम्रो ब्रदर यहाँ, ओ my God, क्या रातो देखाएको छ त हौ।
सिन्धुपाल्चोक।
चिसोमा होइन रमाइलो भइरहेछ। हामीलाई एकदमै साथ दिने हाम्रो प्यारो विश्वकर्मा बाबाले एउटै आँसु पुऱ्याएर रमाइलो ल्याइदिनु भएको छ। सो गाइस, हामी सब मुरेबाट बिदा भयो। छुर्पी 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 आउनुहोस् तपाईँहरू पनि मुरेमा छुर्पी लिनलाई, छुर्पी खानलाई। अब हामी बाई बाई मुरे। अब चाहिँ अलिक तातो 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 आउँदैन आयौँ है। यस। ओके गाइस, हामी अहिले फेरि अर्को डाँडा उकालोमा आइसक्यौँ। अब हामी ओह्रालो झर्दै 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 जान्छौँ। सो सुरुमा देख्नुहुन्छ त्यो डाँडो चढेपछि हामी फेरि तल जान्छौँ, फेरि माथि आउँछौँ, फेरि तल जान्छौँ। गाइस, अब रमाइलो भइरहेको छ। अब चाहिँ अलिकति चिसो कम भएको छ उताभन्दा। हामी अब जाँदै चौर भन्ने ठाउँ आउँछौँ। चौर 23 किलोमिटर। हो ए हावै कति तातो यार, यहाँको त पुरै त्यो छिडौला जस्तो गर्ने यार। हामी अब आइपुग्नलाई जाँदैछौँ गाइस। फेरि हामी टाढो छँदैछौँ। टाउन होमस्टे। सिन्धुपाल्चोक जिल्ला आइपुग्यो। अब हामी दोलखा जिल्ला, झिल्ली जिल्ला, त्यसै गरी रामेछाप जिल्ला कटेर हामी सिन्धुपाल्चोक जिल्लामा आएर
जिल्ला कटेर।
यस यो प्रो भाइ बाटो झर्दैछौँ। रमाइलो रमाइलो भइरहेको छ। न्युयोर्कको रूपमा यसरी काम रमाइलो ठाउँ बुढे मान्छे जान्छु भन्छ। यसको चाहिँ सर्वप्रथममा thank you so much भन्नु मेरो भाइ सो मच ब्रो यार। आज भाइले गर्दाखेरि यहाँ त झन् ताजा हावा यार, अचम्म लाग्यो त। झन् झन् बाटो चाहिँ खाली हुने क्या। ओ my God. तर हाम्रो नेपालमा सही छ है, डाँडा काँडा सबै भएको।
लागिरह।
Yes, starting. Yes, danger bike set राखेर राम्रोसँग हिँड्नुहोस् भनेर सुनकोशी गाउँपालिका पानी डाँडा सिन्धुपाल्चोकमा चाहिँ टर्निङ पोइन्ट राखेको राम्रो लाग्यो। ए हामी जाने तल सुनकोशी खोलामा पुगिन्छ अहिले हामी। यस
खै हामी त सबैजनालाई I love you भन्न चाहन्छु है गाइजहरू।
ल मेरो भाइले सबैलाई I love you भनेको छ। Guys, Sagar 333. Okay, love you too much and I love you too भनिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला भाइलाई।
गाइजहरू पनि गाइजहरू, हामी हरपल सहयोग गर्नलाई तत्पर छौँ गाइजहरू।
ओके मेरो भाइ,
त्यहाँ खाँदैन
खाने भने खाउँला। भाइ सोलो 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 भएर वार्र आयो नि त भाइ, फेरि खसीको मूल्य हो नि त फेरि।
गाइजहरू,
यो त फेरि सागा सन्तानको मूल्य हो नि भाइ।
यहाँबाट हुर्किनु सक्ने होइन।
अनि तिन पुस्ताको ढ्याङ्ग आउँछ फेरि। चाइना गाडी। ओ my God भाइ, सोलो सोलो। सो गाइस, यो चाहिँ हाम्रो लामसङ उतापट्टि देख्नुभएको ठाउँ चाहिँ लामसङ हुँदै बारबिसे तेह्रौँ होइन, तेह्रौँ यता होइन है, बन्जी जम्प हान्ने ठाउँ होइन त, कोदारी चाइना बोर्डर जाने बाटो ऊ देख्नुभएको होला।
गोदावरी 8
त्यो चाइना हो, सुन्दर लास्टको पहाड देख्नुभएको छ, त्यो पहाड चाइनाको,
चाइनाको
त्यो पहाड भन्नु त अर्को पहाड चाइनाको। र सो हामी चाहिँ अहिले आइसकेको छौँ खारीचोर यहाँबाट। गाइस, अब चाहिँ हामी खारीचोर पुगेर हजुरलाई फेरि पनि म त्यहाँको रोमान्टिक रोमान्स ठाउँ देखाउनेछु। ओके गाइस, सो गाइस हामी अब खारीचोर आउँदै पुग्दै पुग्न लागेका छौँ।
तपाईँ जाकेट हेर्ने भने हो।
हामी जाउँ। यो चाहिँ हाम्रो पुल आयो, खारीचोर पुल, बलेफी गाउँपालिका। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ए खोला यहाँ चाहिँ हजुर आउनुहोस् लुगा सुगा किन्नलाई, हरेक आइटमहरू नयाँ नयाँ डिजाइनका होइन सुजको लागि। आयो आयो खारीचोर, हा ज्याकेट किन्ने ठाउँ पनि दामी दामी। सो गाइस, यो चाहिँ हाम्रो खारीचोर बजारमा आइपुगेको छौँ। सो गाइस अहिले म सो गाइस हाम्रो चाहिँ बाइकको फेरि फ्युज गएछ, लाइनै आएन। त्यसैले हामी अहिले यहाँ बाइकलाई फेरि खोलेर मिस्त्री कहाँ लिएर आएको छौँ। हाम्रो डक्टर साहबले यसो एक्सरे गर्दाखेरि फ्युज गएको भन्ने कुरा गर्नुभयो। सो गाइस
त्यो फ्युज किन खाइला हो?
यहाँ हाम्रो सुनकोशी खोला।
होइन, एउटै मिल्छ उसले के सबै उसले अलिअलि एउटा म्याडमले पास गर्नुभयो।
सो गाइस हाम्रो चाहिँ फ्युज गएको रहेछ, अहिले फेरि टाढा डिस डिस रेडी। बिचरा उहाँदेखि आएर आइयो, त्यो भएर वायरिङ गरेछ। सो अब हामी फेरि अब बुक हुन्छौँ। अहिले खारीचोरको साइड नजिकै छौँ। अब चाहिँ हामी यहाँबाट बन्द हुँदै सुकुटे ब्रिजहरू गर्दै हामी सिन्धुपाल्चोक साया चोक गएर बास बस्नेछौँ गाइस। सो गाइस हामी चाहिँ बलेफी आइपुग्यौँ। यो चाहिँ भोटेकोशी, भोटेकोशी र अब अहिले पछि सुनकोशी मिक्स भएर जान्छ बलेफी बजार।
कुन रिसोर्ट हो? ओ भोटेकोसी रिसोर्ट। जोत्न भने एउटा जोत्न किन र? ए राम्रो भोटेकोसी। यस, हामी भोटेकोसी रिसोर्टमा आइपुगे। या यसो भिडियो खिच्दा क्या सर, रमाइलो ठाउँ छ एकदम। यहाँ चाहिँ तातो रमाइलो रहेछ एकदमै। रिसोर्ट यसको लागि आउनुहोस्। वाह, लाइटिङ, फोटो खिच्ने हरेक उसमा एकदमै। सो गाइस, अब हामी भित्र जाँदैछौँ रिसेप्सनभित्रबाट। सर हेलो हेलो सिस्टर, नमस्ते। यहाँ चल तातो छ। ओ मेरो भाइ नमस्ते, मेरो भाइ के छ?
हामी चाहिँ भोटेकोसी बेस क्याम्प आइरहेको छौँ।
यो चाहिँ हामी ओ भोटेकोसी।
रिजर्भ भोटेकोसी base camp.
आहा, वाह, फोटो खिच्ने ठाउँ एकदम रमाइलो, खोलाको छेउमा चट्ट गार्डन, कस्तो के भन्ने लास्ट रमाइलो ठाउँ रहेछ यार। ओ भित्र त झन् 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 रमाइलो, बाहिर देख्दा अलिक नरमाइलो, भित्र जाँदा झन् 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 रमाइलो। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
के
के खानु
नै? ओके, भित्र ओहो झन् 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 रमाइलो छ त तलतिर त। ऊ म त फर्स्ट टाइम छिरेको। स्विमिङ पुल, ओहो नाइस स्विमिङ पुल। पौडी खेल्नुपर्छ क्या भाइ? यहाँ खेल्ने कि खोला गएर खेल्ने कन्फ्युज हुन्थ्यो। लाइट यस खोला बाहिर त्यहाँ फायर गरेर क्याम्प फायर गरेर बस्ने ठाउँ, रमाइलो ठाउँ रहेछ त। मैले त सोचेको पनि थिएन त। यो चाहिँ हाम्रो भोटेकोसी बेस क्याम्प्स। ल यहाँ चाहिँ आएर आनन्द फायर क्याम्प गरेर बसेर एकदम इन्जोय गर्ने ठाउँ रहेछ। खोलाको छेउमा खोलाकै पानीले हात सात धुने, मुख धुने, खोलामै बसेर रमाइलो गर्ने ठाउँ रहेछ। आहा, पारी चाहिँ पनि छ रिसोर्ट।